आज चाहिँ तिनवटा इन्जेक्सन हान्यो गाइस, तिनवटा। कस्तो रुको हो, म त कस्तो माया लाग्यो त्यहाँनिर होइन। तिनवटा हान्यो। अब एकछिनमादेखि अहिले 2 घन्टा बाद चाहिँ ज्वरोको दबाई खिलाइदिनु भनेको छ हो, किनकि उसलाई अब इन्जेक्सन हानेपछि त के अरे ज्वरो आउँछ नि त। अनि अब बेलुका कतिको साह्रो पार्ने हो गाइस, हेर्दैछु म। अब अहिले त केही हुँदैन कि, एकछिनमा त्यो अहिले एकछिनमा त ज्वरो आउँदै साह्रो पार्दै जान्छ हो। पहिला पनि फर्स्टमा 1.5 महिनाको पनि तिनवटा लगाएको थियो नि त, त्यति बेला पनि त्यस्तै भएको थियो। अनि अस्ति 2.5 महिनाको लाउँदाखेरि चाहिँ एउटा मात्रै लगाइदिएको थियो, त्यस्तो साह्रो पारेन हो। अब यो कतिको साह्रो पार्छ हेर्नुपर्छ।
बरु यहाँ बाहिर अलिक तातो रहेछ कि भित्र कस्तो चिसो छ हौ। हिजो र आज चिसो भयो, अस्तितिर निकै गरम हुँदै थियो, गरम महिना लागेको होला भनेको रहेछ लुगा। उल्टा पारेर सुकाइदेऊ है, उल्टा पारेर सुकाउनु छिटो सुक्छ लुगा।
गाइस मलाई कपाल पक्रेर के गरिरहेको छ यहाँ, मलाई मेरो भाइले जगाटिरहेको छ। आया छोड्यो मलाई, छोड्यो। हेर्नु न कस्तो टाइट पक्रेको हो कपाल। आइया मम्मी छोड्यो आइया।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। तपाईँहरूलाई मेरो चाहिँ युट्युब च्यानलमा फेरि पनि स्वागत छ है। आज फेरि म मेरो नयाँ भ्लग लिएर आइसकेको छु है। बिहान बिहानै लिएको छु है। आज चाहिँ गाइस अहिले चाहिँ बिहानको 6 बजिरहेको छ होइन। अनि म चाहिँ भर्खरै जस्ट उठेको है, अहिले चाहिँ भर्खर उठेको अनि ओछ्यानमै छु, उठेँ मात्रै, ओछ्यानमै छु, ओछ्यानमा चाहिँ है। अनि आज मैले बिहान बिहानै भ्लग किन लिएको भन्दाखेरि चाहिँ आज चाहिँ मैले चाहिँ बिहान बिहानै भ्लग चाहिँ आज चाहिँ मेरो भाइको इन्जेक्सन लाउनु जानुपर्ने दिन हो। आज 12 तारिक उसको 3.5 महिनाको चाहिँ इन्जेक्सन छ आज होइन। अन्त लाउनु जानुपर्ने छ। सो त्यही भएर आज बिहान अलिक छिटो पनि उठेँ हो, किनकि अहिले भ्याउँदैन नि त नानीसँग यताउता गर्दा ओर्दा ढिलो भइहाल्छ होइन। त्यही भएर अलिक छिटो उठेँ म। अनि भाइ पनि उठिरहेको छ हो। मैले भ्लग बनाएको चाहिँ उसले टोल्लो परेर हेरिरहेको छ होइन। अनि तपाईँहरूले मेरो हिजो हालेको भ्लग जसले पनि हेर्नुभएको छैन गएर हेर्नु होला, मैले हालेको छु है। मेरो हिजो पनि भ्लग हालेको छु है। अनि जसले पनि हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जसले हेरेर लाइक सेयर कमेन्ट गर्नुभएको छैन गरिदिनु होला गएर है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि यहाँ चाहिँ टल्ल परेर हेरिरहेको छ मेरो भाइले चाहिँ हो। गुड मर्निङ भन्दै भाइ टल्ल परेर हेरिरहेको छ। आज खै कतिवटा हान्छ कुनी होइन। फर्स्ट 1.5 महिनाको सुई हान्दाखेरि चाहिँ 3टा हानेको थियो होइन। अनि 1.5 महिनाको सुई हान्दा 3टा हानेको थियो। अनि अस्ति 2.5 महिनाको एउटा हानेको थियो। अब 3.5 महिनाको कतिवटा हान्छ आज।
सो गाइस अब चाहिँ निस्किन आँटेको छु हामी हो भाइको इन्जेक्सनको लागि। अनि अहिले चाहिँ 10, 10:30 पनि भइसक्यो, ढिलो पनि भइसकेको छ, 10:30हरू भइसक्यो हो। अब चाहिँ निस्केको अन्त गएको अब चाहिँ। अनि फोनमा ब्याट्री पनि छैन हो मेरोमा फेरि के भएको भएको पुरा के अरे स्टोरेज फुल देखाइरहेको छ, भिडियो नै भएको छैन होइन। अन्त अमितकोबाट गरेको, अमितकोमा पनि चार्जै छैन रहेछ हो। अब म तपाईँहरूलाई त्यहाँनिर देखाउनु पाउँछु कि पाउँदिनँ, गर्नु पाउँछु कि पाउँदिनँ भिडियो होइन, थाहा भएन, किनकि 5% मात्रै छ अमितकोमा पनि हो, मेरोमा पनि स्टोरेज फुल छ। सो त्यही भएर चाहिँ तपाईँहरूलाई देखाउनु पाइनँ भने पनि म घरमा आएर होइन चार्जहरू गरेर त्यहाँबाट उता के गर्छु कसो गर्छु देखाउँछु ल गाइस। सो हेर्दै जानु होला। सो गाइस अहिले चाहिँ हामी घरमा आइपुगिसकेको छु है। इन्जेक्सन लगाएर पनि भाइको भर्खर आइपुगेको, भर्खर सुतिरहेको छ, भर्खर आइपुगेको। अनि भाइ चाहिँ नानी चाहिँ सुतिरहेछ, आउँदा आउँदै ऊ चाहिँ स्कुटीमै सुतिहाल्यो हो। अन्त अहिले चाहिँ ऊ यहाँनिर सुतिरहेको छ। अन्त आज चाहिँ तिनवटा इन्जेक्सन हान्यो गाइस, तिनवटा। कस्तो रुको हो, म त कस्तो माया लाग्यो त्यहाँनिर होइन। तिनवटा हान्यो। अब एकछिनमादेखि अहिले 2 घन्टा बाद चाहिँ ज्वरोको दबाई खिलाइदिनु भनेको छ हो, किनकि उसलाई अब इन्जेक्सन हानेपछि त के अरे ज्वरो आउँछ नि त। अनि अब बेलुका कतिको साह्रो पार्ने हो गाइस, हेर्दैछु म। अब अहिले त केही हुँदैन कि, एकछिनमा त्यो अहिले एकछिनमा त ज्वरो आउँदै साह्रो पार्दै जान्छ हो। पहिला पनि फर्स्टमा 1.5 महिनाको पनि तिनवटा लगाएको थियो नि त, त्यति बेला पनि त्यस्तै भएको थियो। अनि अस्ति 2.5 महिनाको लाउँदाखेरि चाहिँ एउटा मात्रै लगाइदिएको थियो, त्यस्तो साह्रो पारेन हो। अब यो कतिको साह्रो पार्छ हेर्नुपर्छ हो गाइस। सो अन्त अहिले चाहिँ अमित आउनु बित्तिकै रासिनमा गएको छ हो। तपाईँहरूलाई म लुगाहरू फेरेर देखाउँछु ल एकछिनमा गाइस। त्यस्तो त अहिले छैन, भनेको छैन हौ मलाई उसले। सो गाइस अहिले चाहिँ भाइ उठिसकेको छ हो।
उठिसकेको छ अनि यहाँ खेल्दैछ अहिले चाहिँ। अब अहिले एकछिनमा साह्रो पार्दै जान्छ उसलाई है, अहिले साह्रो पार्दै जान्छ है तिमीलाई। अहिले चाहिँ खेलिरहेछ हो, एकछिन एकछिन रोज्दैछ, हल्का ज्वरो पनि आउनु थालिसकेको छ हो। अहिले 1:20 दबाई खिलाइदिनुपर्छ। अब अहिले 1:03 भइरहेको छ, 1:20 चाहिँ दबाई खिलाइदिनुपर्छ। के भयो तिमीलाई? मेरो भाइलाई के भएछ? के भयो तिमीलाई? के भयो? कसले मम्मीले चुई हान्नु लग्यो? आया भयो? ए सानो त कसले कसले? अहिले दबाई खानुपर्छ ल। ऊ त फेरि दबाई पनि खानु मान्दैन पो त ट्याक्कै है। हेर्नु न, हेर्नु न, हेर्नु न चलेको। सानो यता हेरिदेऊ न, सानो यता यता आऊ सानो। हेर्नु खालि यसरी यसरी बस्नु भन्छ हौ उत्तानो भएर। हेर न नदुखेको उसलाई। हेर्नु चलेको देख्नुभयो होला, यति साह्रो चल्छ फेरि, यति साह्रो चल्छ यो काली केटो है। दुख्छ मेरो भाइलाई, आया हुन्छ मेरो भाइलाई, आया हुन्छ। म चाहिँ अब भाइलाई दबाई खिलाइदिन्छु है। 1:20 भइसकेको छ। अब चाहिँ उसलाई ज्वरोको चाहिँ दबाई खिलाइदिनुपर्छ। ज्वरोको दबाई खानुपर्छ ल। अमितलाई भिडियो बनाइदेऊ न भनेको के क्यामेरा उयो निन्द्रा लाग्यो अरे सुत्छ अरे होइन, रातभरि सुत्नु पाएको छैन अरे ड्युटीमा। अनि त्यही भएर म आफै बनाउँदै गर्दैछु गाइज। यस्तै छ है भाइ, यस्तै छ। आऊ त लु बब्बै खानौँ ल, बब्बै खाऊँ ल, ल भाइ हेर्नु न, दबाई खाऊँ ल। हेर्नु हेलो भनिदेऊ न भाइ, हेलो। आज चाहिँ मलाई चाहिँ आयो भइरहे ल ल आम्मा आम्मा रिस देखाइदिएको नि उसको। अरे गाइस मलाई हेर्नु न, आमामामा कस्तो पोइन्ट लगाउँछ खुट्टाबाट। अब हेर्नु, अब हेर्नु, ल ल ल भयो। मिला मिला मुखमै राखिरहन्छ नि दबाईहरू, एकछिनमा फ्याँक्छ त्यहाँबाट। ल भयो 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 भयो। ल निल्यो निल्यो निल्यो। डर लाग्छ हौ इन्जेक्सन हानेको छ भने त लाग्छ भनेर क्या, इन्जेक्सन हानेकोमा लाग्छ भनेर छुरी पठाउँछु भनेर कस्तो डर लाग्छ। ल ल ल ऊ हेर न।
सो गाइस अहिले चाहिँ मैले नानीलाई सुताइसकेको छु हो। नानीलाई चाहिँ सुताइसकेको छु। उसले चाहिँ पुरा झगडा गर्यो नि त, सायद अहिले बेलुका भएपछि त उसलाई दुख्दै गएछ कि। अघि दिउँसो त त्यस्तो झगडा गरेन होइन, अहिले बेलुका हुँदै गएपछि त उसलाई साह्रो पार्दै गयो होला सायद, त्यही भएर चाहिँ उसलाई दुख्दै गएछ अनि झगडा गर्यो। अनि चाहिँ अहिले चाहिँ बल्ल बल्ल सुताइरहेको छु हो, सुतिरहेको छ, बल्ल बल्ल सुताएँ हो गाइस। अनि सुत्यो। अनि अब चाहिँ म यो भ्लगलाई चाहिँ भोलि कन्टिन्यू गर्छु गाइस, किनकि अहिले नानी पनि सुतिहाल्यो हो, अब म पनि सुत्छु सुतेको बेलामा। अनि यो भ्लगलाई मैले आज इन्ड गर्नु पाइनँ है, त्यस्तै भयो। अनि अब यो भ्लगलाई चाहिँ भोलि कन्टिन्यू गर्छु। सो भोलि भेटौँ होला guys, bye bye, good night अहिलेको लागि चाहिँ।
गुड मर्निङ गाइस, म चाहिँ उठिसकेको छु हो। अन्त अहिले भर्खरै उठेको हो, अहिले चाहिँ 8, 8:30 हुन आँटेको रहेछ होइन बिउजिँदा। अहिले बिउजिँदा चाहिँ 8:30 हुन आँटेको रहेछ। अनि हिजो बेलुका चाहिँ रातभरि भाइले सुत्नु नदिएर
अनि आज त्यही भएर ढिलो उठेको हो। रातभरि रोएर दुखेर बिचरालाई दुखेर साह्रो पार्यो होला कि, रातभरि सुत्नु नदिएर रातभरि रुखो रुखो एकछिन सुत्छ उठ्छ, एकछिन सुत्छ उठ्छ, त्यस्तो गरेर चाहिँ त्यत्तिकै बिहान भयो। अनि अहिले चाहिँ बिहान ढिलो अलिक ढिलो उठ्यो हो। अहिले भाइ पनि उठेर हेरिरहेको छ मलाई है। अनि म चाहिँ अब यहाँनिर ओछ्यानहरू पल्टाउँदैछु। रातभरि बिचरालाई ज्वरो आएर बिचरा दुखायो, दुख्यो होला, रातभरि रोएर सुतेन ऊ पनि, मलाई पनि सुत्नु दिएन। चाली केटाले ए हाँसेको हेर्नु न, मस्किँदैछ, हाँसेको यहाँ हाँसियो। ओ काली केटो ए चेच चेच तेत्तेलिका तेत्तेलिका। आयो, गुड मर्निङ भाइ, गुड मर्निङ। होइन जे पनि खानु खोज्छ ऊ, हात पक्रियो भने मेरो हात लगेर मैले खानु खोज्छ। छि छि, त्यो खानु हुँदैन। छोरा छोरा हात छोरा हात छोरा हात छोरा मेरो हात छोरा। सो गाइस, अहिले चाहिँ अघि उठेर पनि है सबै सानासिनिकहरू बनाइसकेर पनि रुमहरू सानासिनिक बनाइसकेर अनि भाइ चाहिँ यहाँ छ हो, उसलाई चाहिँ भर्खर अब उसलाई चाहिँ अब सफाहरू गरिदिन आँटेको छु हो। अनि उसलाई म पहिला दबाई खिलाइहाल्छु हो, ज्वरो आइरहेछ अहिलेसम्म, ज्वरो आइरहेछ, दबाई खिलाइहाल्छु। त्यहाँदेखि दबाईहरू खिलाएर सफाहरू गरिदिन्छु। हेर्नु न फोनमा कस्तो हेरेछ, फोन हेरेको हेरेकै छ। अनि अमित पनि आयो भर्खर ड्युटीबाट, अनि माथि ऊ चाहिँ रोटी बनाएर खाँदैछ हो। अनि अहिले चाहिँ मैले अब उसलाई चाहिँ सफाहरू गरिदिन आँटेको छु। यहाँ छ हाम्रो पुचुले चाहिँ सफाहरू गरिदिन्छु, दबाई खिलाउँछु पहिला मेरो भाइलाई दबाई खिलाउँछु। दबाई खानुपर्छ नि, दबाई खाने चिचो चिचो भइरहेछ, खाने कि नखाने कि। गाइस, मलाई कपाल पक्रेर के गरिरहेको छ यहाँ, मलाई मेरो भाइले जगाटिरहेको छ। आया छोड्यो मलाई, छोड्यो। हेर्नु न कस्तो टाइट पक्रेको हो कपाल। आइया मम्मी छोड्यो, आइया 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 अपुइ छोरा भाइ, आइया आइया कस्तो टाइट पक्रिदिएको हेर्नु, सफा गरिदिएको कि रिसले। आऊ हेर्नु न, तपाईँहरूलाई म सफा गरिदिएर भेट्छु ल गाइस। गाइस, नानी चाहिँ सुतिसकेको छ हो, नानीलाई चाहिँ बल्ल बल्ल सुताएँ। अनि म चाहिँ अब दबाई खान्छु हो, दबाई खान आँटेको छु। अनि त्यहाँदेखि घरहरू पनि सफा गरेको छुइनँ, घरहरू सफा गर्नुपर्ने छ, घरहरू बढाल्छु अब चाहिँ दबाई खाएर। नानी चाहिँ सुताएँ। मम्मी चाहिँ यहाँनिर उसको एक्सर्साइज गर्दैछ। एक टाइमको त म 12 बजी खान्छु हो, दुई टाइमको चाहिँ अहिले बिहान। दबाई हेर्नु न, अहिलेसम्म दबाई खानु परिरहेको छ मलाई। दबाईले पनि मेरो साथ चाहिँ कहिले नछोड्ने रहेछ। अब चाहिँ घरहरू बढार्नु पर्यो गाइस हो। यति बेला बढार्नुपर्छ घर पनि 9-10 बजीतिर भ्याइँदैन नानीले गर्दा। बिहानै बिहान उठेर खै के के गर्दा के गर्दा त्यतिकै टाइमहरू गइहाल्छ। अनि भाइ चाहिँ यहाँ सुतिरहेको छ।
हिजो अन्त मैले त्यो भिडियोलाई इन्टै गर्नु पाइनँ, आज त्यही भिडियो कन्टिन्यू गरेको। सब्सक्राइबर पनि बढेको छ, दुईटा सब्सक्राइबर बढिरहेको छ मेरो, जसले पनि गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ अहिले हाम्रो भाइ उठेर न्याङ न्याङ गर्दैछ हो। उसलाई चाहिँ ज्वरो आइरहेछ, जाति भएकै छैन अहिलेसम्म। भर्खर दबाई खिलाएर ल्याएको, ज्वरो नै जाति भएको छैन गाइस। यहाँ चाहिँ उसको बाउ बरु बाहिर अलिक तातो है कान्छा, भित्र चिसो। हिजो र आज पुरा चिसो भयो है। यहाँ चाहिँ उसको बाउले लुगा धोएर सुकाउँदैछ। बरु यहाँ बाहिर अलिक तातो रहेछ कि भित्र कस्तो चिसो छ हौ। हिजो र आज चिसो भयो, अस्तितिर निकै गरम हुँदै थियो, गरम महिना लागेको होला भनेको त के को लाग्छ। उल्टा पारेर सुकाइदेऊ है, उल्टा पारेर सुकाउनु छिटो सुक्छ लुगा।
मलाई यो हावामा टाउको दुख्दैन।
शिवान चाहिँ हानिदेऊ न, ए यता यता शिवान, बिचरा मेरो भाइले खपिरहेको छ नि हौ। उल्टा पारेर सुकाउन हौ लुगाहरू, कलरहरू जान्छ।
नानीको लुगाको कलर जान्छ।
जाँदैन नि त। शिवान चाहिँ हेर्देऊ न, शिवान कता हेरिरहेछ हौ। सानो माया मेरो सानो माया,
टुटेकै सपना जब सोना सोना लगे, जब सोना सोना लगे।
मजाले निचारेर सुकाइदेऊ। हेर हावा आएको चिसो, चिसो हावा आयो, चिसो हावा आयो, चिसो हावा आयो, चिसो हावा आयो।
यो टोपी त यस्तो रहेछ, यस्तो रहेछ।
भित्रबाट पनि छ, भित्र
अब यसलाई यस्तो गर्दैन उनीहरू, यस्तो गरेर यसलाई भित्र हालेर
त्यो भित्रकोले बिजाउँछ नि त लाटा।
यसले फेरि के छोटा डोनको गन्जी, डोनको गन्जी।
डोनको छोरा छोटा डोन, डोनको छोरा छोटा डन। मेरो भाइलाई चाहिँ अब भोलि जाति हुन्छ होला हौ। उसलाई फर्स्ट 1.5 महिनाको लाउँदा पनि 24 घन्टा भएको थियो नि त, खासमा 12 घन्टा हुन्छ अरे कि। अनि आज जुन टाइममा सुई लगाएको छ भोलि त्यही टाइममै जाति हुन्छ भन्छ होइन। तर हाम्रो भाइलाई चाहिँ पहिला 1.5 महिनाको सुई हान्दा पनि 24 घन्टा लागेको थियो, अब यो पनि 24 घन्टा लाग्छ होला सायद। हेर्दै हेर्देऊ न भाइ, हेलो गाइस, हेलो। बाबाले कहाँ देखाउँदैछ क्यामेरा?
शिवांश
पछाडिबाट देखाउ उसलाई त।
शिवांशको हेरेर अस्ति हिजो त क्या
हस्पिटलमा त शिवांश भन्छ, उसको नाम चाहिँ शिवांश हो।
सिपमा भी जोड्दैन रहेछ नि त, भीलाई चाहिँ अगाडि जोडेर चाहिँ शिभान्स रे शिभान्स शिभान्स।
चाहिँ अब खाना खान आँटेको। यो खानामा चाहिँ छ मसरुम, भात, प्याज अन्त दाल। अमितले चाहिँ यहाँ खाँदैछ। खाइहाल्छु अनि तपाईँलाई भेट्छु ल। हेर्नु न गाइस, तङ गर्दैछ। ल ल ल ल ल, आमा आमा आमा। ल ल ल, भयो भयो, हेर न हेर न। अब चाहिँ म नानीलाई सुताउनु आँटेको छु हो। नानीलाई सुताउनु आँटेको छु किनकि उसले गन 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 गरिरहेको छ, सायद दुखिरहेको होला उसलाई, त्यही भएर अब नानी सुताउँछु। अनि चाहिँ सायद यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु होला है। यो भ्लग चाहिँ मेरो अब छोटो भयो लामो भयो होइन, अब एडिट गर्दै थाहा पाउँछु कतिको भएको छ के भएको छ होइन। अन्त सो म चाहिँ अब यो भ्लगलाई यहीँ एन्ड गर्छु। सो आजको लागि चाहिँ बाई बाई, अब सी you next vlog. तपाईँहरूलाई अर्को भ्लगमा भेटौँ है, बाई बाई।